र फैलिएको छु। म पृथ्वीलाई ध्वस्त पार्छु। म क्लोरोफ्लोरोकार्बन हुँ, पृथ्वीको वरिपरि घुम्छु।
म मिथेन हो। मलाई पृथ्वीको वरिपरि बस्न साह्रै मजा आउँछ।
म हाइड्रोक्लोरोक्लोरोकार्बन हुँ। म पृथ्वीको हरेक मजा।
म धुलो र धुवाँ हुँ। मलाई पृथ्वीलाई प्रदूषित गर्न निकै मजा आउँछ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। आइटम आइटम पानी छानी छानी लाउनुहोस्, लाउनुहोस्। कहाँको पानी चाहियो तपाईँलाई? कहाँको पानी चाहियो? लिन आउनुहोस्। कुवाको पानी, खोलाको पानी, इनारको पानी, फिल्टर गरेको पानी, नगरेको पानी, ल आउनुहोस्, छानी छानी। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ए, किन्ने हो दाजु, आउनुहोस्। ए, आइटम आइटम पानी, ल आउनुहोस्, ल, ल, ल। आइटम आइटम पानी छानी छानी ल आउनुहोस्।
के गर्नु, घरमा कहिले एक थोपा पानी पनि पाइँदैन, न राम्रोसँग पिउन पाइन्छ, पिउने पानी पाइन्छ, न त लुगा धुन।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ए दिदी, पानी किन्ने हो?
किनेर पानी ल्याएको।
पानी, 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 आइटम आइटम पानी।
यो कहाँको पानी?
सुनगैजलको पानी, सुनगैजलको 70 रुपियाँ जार। ल आउनुहोस्, आउनुहोस्। यो सुनकोसीको पानी 80 रुपियाँ जार।
अलि धेरै सस्तो त, यो दुईटा चाहिँ दिनु न।
ल आउनुहोस्, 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 आउनुहोस्। त्यो इन्टरनेसनल पानी महँगो छ त्यो। इन्टरनेसनल पानी महँगो छ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल, पानी आइटम आइटम पानी छानी छानी ल आउनुहोस्। ल आउनुहोस्, ल आउनुहोस्, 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 आउनुहोस्। ल, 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 आउनुहोस्। गाउँदुर हल्ला गरिदिनुहोस् है सबैले, आउनुहोस्, ल। पानी, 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 पानी।
यो पानी चाहियो मलाई।
इन्टरनेसनल पानी महँगो छ।
महँगो छ?
महँगो छ।
कति?
महँगो छ, 150 रुपियाँ, 150 रुपियाँ।
ए, पानीलाई चाहिँ त्यति धेरै हालिदिनु, अलिक घटाऊ। मलाई पानी चाहियो।
ल, ल, लानुहोस्, लानुहोस्, ल, लानुहोस्, लानुहोस्।
अनि यो नि, यो।
यो पानी झन् महँगो छ, बेलायतीको पानी नेपालमा आएको छैन, हामीले ल्याएको। ल, पानी आउनुहोस्, आउनुहोस्, एउटै पानी ल्याएको छ, त्रिवेणीको, त्रिवेणीको पानी। ल,
आजै बारीबाट टिपेर ल्याएको हजुर। ल, आउनुहोस्, आउनुहोस्।
आजै ल्याएको।
सिकाउँछ। त्यही भएर यो वातावरण मैत्री ज्योतिषको कमाई अत्यन्त राम्रो हुन्छ बालक।
रे बाफ्रे, शेर्पा दाइ नमस्कार गरे है।
अनि
नमस्कार। अच्छा, ठुल्ठुलो टाउको भन्दा ठुल्ठुलो भन्न थालेछ है।
अब आफ्नै बारीमा तपाईँले सिकाएपछि त यस्तो गर्न जानेछु, नत्र पहिला कहाँबाट हुन्थ्यो। म जान्छु।
हरिओम शान्ति शान्ति शान्ति।
लु अझै शान्तिराम बाजे नमस्कार गर्ने खुट्टामा,
नमस्कार बालक।
खुट्टामा त नमस्कार हुँदैन रे।
अनि अरू के छ बालक?
सब ठिक छ। अझै के छ भने केही छैन। तिम्रो कुरो गरौँ भनेर आएको।
गर्दा हुन्छ बालक।
तिमी कहाँ मरेको हौ यति बेर?
अब म त कहाँ जानु नि, अब
ए हाम्रै बुढाको साउ थिएन, उसैकोमा बस्छ फेरि।
हो त्यहीँ बसेर थालिरहेको छु बालक।
ओए फेरि त थुकेकै थुक चाट्दै पुग्यो है त्यही।
अब के गर्नु, ऊ बेलामा चाहिँ तँलाई निकाल्छु भनेर निकालिहाल्यो। अनि फेरि चाहिँ यो सेतो नागले डस्यो अरे उसको घरमा।
अच्छा
अनि नागपञ्चमी पनि आइरहेछ, तपाईँले यताउता गरिदिनु पर्यो, भगाइदिनु पर्यो भनेर फेरि मलाई त्यही राखेको छ बालक।
लु अनि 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 अरू के गर्छ? कमाइ कति हुँदैछ तेरो?
कमाइ त एकदम राम्रो छ बालक।
दुनियाँलाई ठग्दै हिँड्छ नि, कमाइ उसको राम्रो छ, राम्रो छ, एकदम राम्रो।
धनीराम। अच्छा धनीरामको पनि राम्रो छैन कमाइ?
धनीरामको त धेरै राम्रो छ।
पण्डित बाजे
के भयो बालक?
म हातैमा आएको के तिम्रोमा? वास्तवमा म के काम गर्दा ठिक हुन्छ त्यो भन्नु।
हरिओम शान्ति शान्ति शान्ति।
आफ्नो बुढीको नाम भन्छ।
हरिओम शान्ति शान्ति।
ए किन त्यसले शान्ति शान्ति भन्छ?
बालक, तपाईँलाई पानीको व्यापार गऱ्यो भने एकदम राम्रो हुन्छ बालक।
अरे बाफ्रे, अस्ति नै मलाई तरकारीको व्यापार राम्रो हुन्छ भनेको अहिले राम्रो भयो।
हो,
अच्छा त्यही भएर त म पनि के भन्दा राम्रो हुन्छ भनेर आएको नि।
यो वातावरण मैत्री ज्योतिषले भनेको कुरा सबै पुग्छ बालक।
ल ल ल ठिक छ। अब छोरी ज्वाइँले मैत्री त्यो इको फ्रेन्डली घर हो कि के घर बल्ल बल्ल पढाएर सिकाएको हो, त्यो घरमा एक्लै बनाएर गयो नि हो झरेर।
एकदम राम्रो बालक।
अब उनीहरू मेलातिर गयो, म बुढो के गरेर भन्ने होइन। अब तरकारी खेती पनि यसलाई सबै जिम्मा लगाइहाल्यो होइन। अब म ल
पोहोर लाग्ला बाजे, तपाईँको घरमा कोठा छ भने मलाई पनि दिनुहोस्, म पनि त्यहीँ आएर बस्छु।
क्या अच्छा फोहोर गरिस् भने त दिन्न।
यस्तो वातावरण मैत्री ज्योतिषले पनि कहीँ फोहोर गर्ला त बालक।
लौ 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 ठिक छ। अब त्यसो भए म पानीको व्यापार है, त्यसो म पानीको ठुलो फ्याक्ट्री नै खोल्छ। अब छोरी ज्वाइँको पैसा छ कहाँ दबाउने त त्यसलाई।
एकदम राम्रो बालक।
ए धनीराम, तँलाई मेसिन बनाउन आउँछ?
ए मेरो तराईमा आफ्नो त थिएन, अर्काको मेसिन कम्पनीमा काम गरेको थिएँ। पम्प सेट चलाउन आउँछ, घरको धारा मेसिन बनाउन आउँछ, सबै आउँछ। धनीरामलाई नजानेको केही छैन।
अच्छा ल ल ठिक छ। अब त्यसो भए म अझै बैङ्कबाट पैसा निकालेर मेसिन किन्छ है। भोलि त मेसिन फिट गर्न आइज घरमा।
तपाईँले भनेपछि आउँदैन धनीराम, टाउकोले टेकेर भए पनि आउँछ।
लु ल पण्डित बाजे, तिमी पनि मेरोमा बस्न, तैँले छोडेर आऊ त्यसकोमा बदमास छ के त्यो सबै।
भन्नु बालक। ल ल, एकदम राम्रो बालक, म त्यहीँ सर्न आउँछु।
ल अब म पनि जान्छु।
अहिले म लागेँ बालक। हरिओम शान्ति शान्ति शान्ति।
मैले तरकारी यो साउकोमा पुर्याएर आउँछु भोलि बिहान।
ल लु म पनि मेसिन किन्न जान्छु
हरिओम।
ल आउँछ है।
है।
ल हजुर, धनीरामको ताजा तरकारी आजै बारीबाट ल्याएको, आउनुहोस्।
खाना पकाउने बेला भइसक्यो, घरमा पानीको एक थोपो छैन। बुढा आए पनि मार्छन् मैले। पानी केले खाना पकाउने बेला? हे भगवान्, यो घरबुढी बुढा पनि छ नि, देखे पनि न टाउको खान्छ फेरि। खाजा।
म बुढी छिटो आऊ, काम गर्दैन, छिटो आऊ बुढी।
सुन्नु न, के भयो?
नुहाउनु पऱ्यो यहाँ, ट्याङ्कीमा पनि पानी छैन,
आउँदैछु नि, सबै काम आफैले गर्नुपर्छ कति न।
छिटो गर, ट्याङ्कीमा पनि पानी छैन। अब
के गर्ने अब?
रुमाल ल्याऊ, यहाँ ल्याउन, कपडा फेरि परेन।
रुमाल ल्याए हेरी के गर्ने? पहिला नुहाउन अनि पो पुस्ने त, अहिले पुस्नु त। कपडा फेरेर आउनु सक्दैन, खाली गरम त
भित्रै कपडा फेर्ने अब।
लाज पनि छैन कस्तो।
साबुन ल्याऊ, पानी पनि छैन रहेछ।
छोड्यो के भनेको त्यो यो चाहिँ पट्यो।
ओ प्रेम साहब बुढी, तिमीले झाडु बिगारेर राखेको कि कोठामा भाँडामा राखेको तिमीलाई?
कसले बिगारेको छ झाडु?
तिमीलाई यो साबुन डल्लो तिमीलाई
साबुन डल्लो त्यसको पीडाले मार्छ।
झाडु बिगारेको के गरेको तिमीलाई? झाडु किन बिगारेको तिमीले? तिमीलाई झाडु बिगारेर कोठामा राखेको मैले?
ए घरबेटी बा, ए घरबेटी आमा, मैले बिगारेको होइन के? काट्यो यो पानी बिगारेको मैले देखाएको छैन, यो आँखा फुट्यो मेरो।
तिमीले
आफै कसरी मैले बिगारेको
ए केटा जाऊ जाऊ, यो झाडा हेर, बिगारी बिगारी गर्छ। कसले यहाँको?
घर चाहिँ माथि आउनुपर्ने रे आफूले। पानी खानु पर्ने रे।
पैसा
हामीले सिक्दैमा मागेको छ, बसेर मागेको।
तिम्रो बुढाले पैसा दिएको छ भने तिमीलाई पैसा दिएको छैन तिम्रो बुढाले?
बुढाले किन दिनु? आज बिहान खाना 3000 मैले दिएँ होइन?
तिमीले दियो पैसा?
पैसा दिएको तिमीले?
तिमीलाई हप्ताको 3 चोटि तिम्रो धारा बिगार्छ। त्यो ट्याङ्कीको धारा पनि तिमीले बिगारेको, यहाँ पनि तिमीले बिगार्ने। तिमीले धारा बिगारेर राखेको भाँडामा।
नयाँ भाँडा बनाउँछ, बिग्रिँदै बिग्रिँदैन। जति धारा बनायो बिगारिहाल्छ, त्यो त बिग्रिँदैन।
नयाँ। तिम्रो प्रेम झाडा बोल्छ।
मैले नाक काट्ने कहाँ बनाउनु पैसा त मन परेन।
तिम्रो बुढा कम नाटेको, तिम्रो बुढा तिन तिन स्वारी ल्याइसक्यो। तिमीलाई पनि हात हेर्दा पनि लागेको।
मलाई थाहा छ, तर मलाई थाहा छ, तिमीले गर्नु परेको छ।
झाडु किन बिगाऱ्यो तिमीले? तिमीसँग कुनै हुँदैन। प्रेम छ, ओ प्रेम छ, तिमी बाहिर हो, तिमी बाहिर हो।
शान्ति, शान्ति, देवताको शान्ति, नाग देवताको शान्ति, सेतो नागको शान्ति, महेशमान साहुको घरमा शान्ति।
चुप लाग तिमी। के को
के भयो घरबेटी बाजे?
तिम्रो बुढीले झाडु बिगारेछ अरे। तिमीहरू कोठा भाडा बसेको कि झाडु बिगारेर तिमीहरू कोठाको झाडु पनि बिगारेको छ, यहाँको झाडु पनि बिगारेको छ। तिमीलाई यो साबुनले दियो तिमीलाई।
हात तल बालक, हात तल बालक, हात तल। तातो रिस गऱ्यो भने अनिष्ट हुन्छ बालक।
बालक हो।
के भयो?
के भयो? तिम्रो बुढीले झाडु बिगार्ने यहाँ।
मैले कहाँ बिगारेको? पानी पर्दैन, के गर्नु त?
म भनेको पानी छैन।
के खाना पकाउने पानी थिएन?
तिमीलाई हप्तामा 3 चोटि झाडु बिगार्छ। तिमीले दिएको पैसाले पुग्छ घर पकाउनलाई?
घरबेटी बालक, यो मेरो धर्मपत्नीले बिगारेको, यो आफै बिग्रेको हो घरबेटी बालक।
बालक
अनिष्ट हुन्छ बालक।
प्रेम साथ भनेको अनिष्ट हुन्छ मेरो घरमा।
हात तल वयस्क, वयस्क, अनिष्ट हुन्छ।
बाजेको उमेरको मान्छेलाई बालक बालक साबुनले फेरि दिन्छु तिमीलाई।
अरू कुरा थाहा छैन है, त धारा।
बालक, इको फ्रेन्डली यानि कि वातावरण मैत्री ज्योतिषलाई जे पाए त्यही भन्यो भने अनिष्ट हुन सक्छ।
जे पाए त्यही के भने हामीले?
म निस्केर हिँडेको मान्छेलाई तिमीहरूले नै ल्याएर राखेको होइन बालक?
तिमीहरू जाऊ जाऊ, फेरि जाऊ तिमीहरू। झाडा बिगारेर बिगारेछ तिमीहरूले।
धर्मपत्नी, अब हामीलाई यहाँ बस्नु परेको छैन। हामी जाउँ धर्मपत्नी। हामीलाई लाक्पाले बोलाई बोलाई तपाईँहरू यहाँ आएर बस्नुहोस् भनिसकेका छ। हामी त तपाईँहरूको लागि मात्रै बसेका हौँ।
फेरि म यहाँ पूजा गर्ने।
ओ अशान्ति, अशान्ति, सेतो नाग अशान्ति, अनिष्ट होस्, अनिष्ट होस् धर्मपत्नी, अनिष्ट होस्।
धारा कसरी बनाउने? हप्तामा 3 चोटि धारा बिग्रिन्छ, पानी आउँदैन।
नमस्कार।
के गर्यो?
हिन्दी नगरी तिमीले धारा बनाएको तिमी नगरी जाऊ, खातामा राखेको पैसा तिम्रो जाऊ, खातामा राख जाऊ।
म फेरि बनाउनु, फेरि बिग्रने नकाली।
तिमीले नबनाए तिमीले बनाउँछौ धारा, तिमीले काम बनाउँछौ जाऊ, खातामा राख जाऊ।
धारा आयो अलिअलि।
ल ल्याऊ, धारा पूजा गर्नुपर्ने म बाटो दिनु दिनु जाऊ छिटो।
अझै थोरै थोरै पानी आयो। ल, फेरि खुसी लाग्यो।
के गर्नु?
ल, हेर फेरि
के गर्ने? अरू राम्रो चलाउनु पर्दैन तिमीले?
तपाईँले बिस्तारै चलाएको भएर यसो गरेको।
बेङ्गाको कुटलाई गाली गरेको, आफूले धारा बिगारेको।
होइन, होइन, होइन,
अब म के गर्ने मैले अब?
थाहा छैन मलाई। त्यो लाक्पा जग्गामा पानी माग जाऊ अलिकति।
दिन्छ त्यसले पानी।
माया गरेर लाक्पा दाइ ल्याऊ भन न।
तँ लाक्पा माग्नु पऱ्यो। ओ लाक्पा, पानी ल्याऊ।
यतै राख्ने र मालिक? ल ठिकै छ। ओहो,
शान्ति शान्ति।
हिजो अस्ति भर्खर।
ओम शान्ति शान्ति।
ओइ, शान्ति बाजे, कति शान्ति शान्ति।
के भयो बालक?
कहिले बिग्रिन्छ? अलिक राम्रोसँग मन्त्र फुका।
एकदम राम्रोसँग मन्त्र फुकेर शुभ साइत मैले आएको छ बालक।
ल, शुभ साइत भनेर नागपञ्चमीको दिन चढेको, अब 2 दिनमा बिग्रिन्छ। के भयो?
एकदम राम्रो साइत छ बालक। अब सबै कुरा भइसक्यो, अब साइत आउन थाल्यो, त्यही भएर मेसिनलाई चलाएर उद्घाटन गर्नु पर्यो बालक।
तपाईँले अस्ति राम्रोसँग पूजा नगरे जस्तो लाग्यो मलाई। अब राम्रोसँग पूजा गर्नु।
एकदम राम्रोसँग पूजा गरेको छ बालक। ओम शान्ति शान्ति शान्ति। ओम श्री गणेशाय नमः, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
मेसिनको पो पूजा गर्नु भनेको नागको पूजा गर्नुहुन्छ तपाईँ? त्यो मन्त्र त अहिले त तपाईँले त्यहाँ पनि यही मन्त्र भन्नुभएछ, यहाँ पनि त्यही भन्नुभएछ।
बालक, आज नागपञ्चमीमा एउटै मन्त्र पढ्नुपर्छ बालक।
नाग, यो नाग हो।
साइत शुभ साइत छुट्न लागिसक्यो, मेसिन चलाएर उद्घाटन गर्नुहोस् बालक।
जाऊ, मेसिन चलाऊ, पानी माथि।
ओम शान्ति शान्ति शुभ साइतमा शान्ति।
आयो, आयो, पानी आयो, पानी आयो। ल, अस्तिको भन्दा राम्रो पानी आयो है। अब हेर, अब भरेको पानी सबै बजारमा।
त्यसको त फिकरै नगर्नु, धनीरामले घर घरमा चार पुऱ्याउँछ। यो
लाक्पा बाजे, मैले सबै हेरिसकेँ। धनीरामले व्यापार गर्यो भने, बजारमा लाने काम गर्यो भने, अनि मैले हिसाब किताब गरेँ भने यो व्यापार त अत्यन्तै राम्रो हुन्छ।
अच्छा, त्यसो गरिस् भने त झन् राम्रो हुन्छ। अब मलाई त ज्वाइँले पठाएकै छैन। मैले पनि त झोलमा पठाएकै छैन।
मैले हात खुट्टाले मलाई भात पनि पकाएर खुवाउँछु।
लु, यसले चाहिँ जहिले खाने मात्रै कुरा गर्छ, जा।
यो पानी पऱ्यो भने बिग्रिन्छ मालिक, जोखिम।
जाऊ, भात पकाएर मलाई चोखै राख्ने।
ल, ओइ, ठिकै छ, धनीराम। अब म चाहिँ बाहिर जान्छु,
ओ लाक्पा भाइ, पानी ल्याऊ न।
के भयो? ल।
पानी फ्याक्ट्री खोलेको थाहा पाउनु त किन्न आएको।
तिमीले लाक्पा, तिमीले यहाँ यो मेसिन राखेर पुरै पानी सुकाइदियो भाइ।
लु, मैले कसरी पानी सुकाएँ? के कुरा गरेको थिएँ?
लाक्पा बाजे, मैले भनेको थिएँ नि, अब अत्यन्तै राम्रो हुन्छ, पानीको व्यापार चौपट हुन्छ भनेर भने होइन, ठ्याक्कै मान्छे आइपुग्यो नि पानी।
चौपट हुँदैन, राम्रो हुन्छ भने।
चौपट राम्रो भने नि, नराम्रो चौपट भने होइन, राम्रो चौपट।
ओ लाक्पा, पानी ल्याऊ न, पानी यहाँ नुहाउने आँटी वाङ्छ हेर त।
भन न।
ओ साहु, हात त घरमै धोएर आएको भए हुन्थ्यो, जुठो हात लिएर आउने यहाँ?
जुठो हात होइन, यो पानीको हात हो। यो साबुन छ यहाँ।
हात त धेरै फोहोर छ।
अच्छा, धनीराम, धनीराम, जे होस्, मासु एकदमै ठिक छ है। अब छिमेकीले पानी फ्याक्ट्री खोल्यो भनेर किन आएछ? पैसा निकाल्यो नि त लैजाऊ एक झार।
म त पानी घरमै बोकेर
बालक, हिसाब किताब यता म।
तिमीलाई पैसा दिनुपर्ने पानीको? तिमीलाई पैसा दिनुपर्ने?
कसले दिने त?
फ्रीमा बाँड्न राखेको हो।
तिमी मेरो छिमेकी होइन, तिमीलाई पैसा दिनुपर्ने?
अब तिम्रै जग्गा किनेर नबसेको अब को छिमेकी त?
अहिले तिमीलाई मैले पैसा दिनुपर्ने पानीको? तिमीले हेर, तिमीले यो मेसिन राखेर पुरा प्रधानमन्त्रीहरूले पुरा आन्दोलन गरिसक्यो।
अनि मैले मात्रै त कसैले गरेको छैन, अब
गाउँमा असर गरिदिनु।
छत्तिससम्म घर बनाउँछ अहिले नभत्केर के गर्छ?
ओम शान्ति। आयुष्मान घरबेटी बालक।
अझै टरक कस्तो हुन्छ देखाइ होला।
आयुष्मान घरबेटी बालक, हाम्रो लाक्पा बाजेसँग ठुलो कुरा गऱ्यो भने अनिष्ट हुन सक्छ।
लु, सत्यनारायण बाजे।
शान्ति, शान्ति।
ठुलो बुवा टरकमा खोलासी भएपछि तिमी टरकमा नगएर प्लेनमा जन्मिन्छ।
ओम शान्ति। तातोरिस गर्नु हुँदैन बालक।
मसँग बढी कुरा गर्ने तिमीले पानी दिने होइन मलाई।
अब कसरी दिने?
अब पैसा दिनु पर्यो नि पैसा।
छोराले अमेरिकाबाट पैसा पठाएपछि तिम्रो ट्रक जस्तो मेसिन राखेर तिमीलाई पुरै सुताइदिन्छु पानी पक्रेर।
जाऊ जाऊ, अझै के थियो ल पानी जाने सबै बेच्ने, अब कसैले बार्ने होइन सित्तैमा।
यो धर्मशाला हो र बाँड्ने?
म त गएँ। ल सकिन बाजे, राम्रोसँग हिसाब किताबमा।
ओम शान्ति। हुन्छ लाक्पा बाजे।
लाक्पा बाजे हुन्छ भनेर मात्रै होइन।
ओम शान्ति। साइडमा थोरै ढिला भएर यस्तो अनिष्ट हुन थाल्यो। साइडमा गर्नु पर्दैन। ओम
साइडको बेला नाक बाँड्न हिँड्नु त कहाँबाट साइडमा हुन्छ?
शान्ति शान्ति।
म पानी हाकिमलाई भेट्न जान्छु है। पानी हाकिमलाई भेटेर पानी मागेर आउँछु है। ठिक छ, केही
मलाई अरू कुरो केही पनि थाहा छैन, एउटै जसरी पानी चाहियो। कसरी चाहियो? मलाई
पानी चाहियो भने पानी।
मेरो पाँचवटा भाँडा भरिन मलाई अरू कुरो केही थाहा छैन।
पाँचवटा भाँडा तिम्रो।
पाँचवटा भाँडा।
मान्छेले यहाँ पानी पिउनु पाएको 5 दिन भइसक्यो, तिम्रो पाँचवटा भाँडा।
ए, घरबेटी भनेर त्यसो भन्न पाइयो? सुख पाइन्छ। कति झार आउँछ है। ल्याउन पर्ने के छ? कोठाभित्र राखेको छ।
ए, पक्क तिमीलाई म पानी हाकिमलाई भेटेर आउँछु, तिमीलाई पानी ल्याइदिन्छु।
ल, अरू कुरो केही थाहा छैन, पानी चाहियो। ए, कोही आयो भने भाँडा
तिम्रो समस्या, यो समस्या हो कि होइन? रियालिटी हो। हाम्रो सहर छरछिमेकमा चाहिँ यस्तो किसिमको समस्या हुन्छ है?
हुन्छ।
यो समस्यालाई समाधान गर्नुपर्छ कि पर्दैन होला?
पर्छ।
पर्छ?
पर्छ।
पर्छ।
त्यो त थाहा भयो, तिमी बोल्न सकेन, पानी नखाने होला।
पानी घरमा नदिएपछि घरबेटीले सताउँदैन?
पानी आउने गरी कल गर्नु पर्यो नि त। अच्छा, अनि होला स्कुल कला पुगेको छ? पुगेको छैन, त्यहाँनिर मेरो लाक्पा नाममा स्कुल खोलेको छ। कसलाई थाहा छ? अनि कति
हो नि बालक, पानी फ्याक्ट्रीकै नाम त लाक्पा नै हो।
हो, यहाँको समस्या अहिले के?
अब अहिले टिटेरे ढाडो सुत्छ, त पनि सुत्छ, तेरो बुढी नि सुत्छ, छोरको नि सुत्छ।
छोरा छोरी सुतिसक्यो पहिले।
ओ हो, केले लाग्यो, केले सुत्यो सुन। जब त्यो जम्मै पानी जमिनको लिएर आउँछ, जमिन मुनि त खाल्टो पर्छ नि, पछि तेरो गाह्रो पनि त्यही खाल्टोमा जान्छ, अनि तेरो बुढी पनि त्यही खाल्टोमा गन्छ, त्यो सबै भइरहेको त्यही भएर हो।
अझै के कुरा गर्छ, म त मरेर गइहाल्छु नि, अनि त त्यही खाल्टोमा पर्छ।
यो एउटा सुरुवात हो, हामीले छलफल गऱ्यौँ, यसको समाधान निस्किन सक्छ यहीँबाट। हामीसँग समय अभावले गर्दा हामीले नाटकलाई यहीँ रोक्यौँ। नाटक हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।